यसैले नडरा। तपाईँ र मलाई परमेश्वरले के भन्छ? यसैले नडरा, किनकि म तँसित छु, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। 11ले भन्छ, तँदेखि रिसाउनेहरू, हेर्नु त, तँदेखि रिसाउनेहरू सबै के हुनेछ? लज्जित हुनेछन्। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्। आमेन, आमेन, खै आमेन भन्नु नि त यस्तो कुरा। आमेन। तँदेखि रिसाउनेहरू, तँलाई घमण्ड गर्नेहरू, तँदेखि के के तँदेखि हुनेहरू सबै के हुनेछ? निश्चय के हुनेछ अरे? निश्चय के हुनेछ? लज्जित पर्नेछ अरे र शर्ममा पर्नेछ। ला हौ, शर्ममा पनि पर्ने रहेछ हौ। तेरो विरोध गर्नेहरू कोही न कोही केही न केही हुनेछन् र नष्ट हुनेछन्। त्यही कारण भनेछु, तपाईँलाई च्यालेन्जहरू आउँछ, तपाईँलाई चुनौतीहरू आउँछ, तर फेरि याद गर्ने, चुनौतीलाई लिनुभन्दा अगाडि तपाईँ ठिक चाहिँ हुनु पर्यो नि। फेरि तपाईँ प्रभुमा ठिक हुनु पर्यो, तपाईँको जीवन विश्वासयोग्य भरोसामन्द प्रभुमा बनाउनु पर्यो। त्यस्तो व्यक्ति चाहिँ गुड लिडर हुन्छ नि त। त्यो व्यक्तिले चाहिँ चुनौतीलाई एक्सेप्ट गर्नुपर्छ अनि ऊ कहिले पनि हार्दैन, किन परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। याद गर्नुहोस् प्रिय, फिलिपी 4:13 यसो भन्छ, जसले मलाई शक्ति दिन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। तपाईँ र मलाई नि प्रभुले सबै शक्ति दिनुभएको छ, तर तपाईँ र मैले च्यालेन्जलाई एक्सेप्ट चाहिँ गर्नुपर्छ, चुनौतीलाई एक्सेप्ट गर्नु सिक्नुपर्छ। अब भोलिदेखि प्र्याक्टिस हुन्छ चुनौती। हाम्रो लुतबारीलाई गाउलेको कुकुरको अगाडि राखेर प्रार्थना गर्ने निको बनाऊ भन्दाखेरि के गर्छ? अब टोके पनि भने नि त्यसलाई प्रार्थना गरेर निको बनाउनुपर्छ। आमेन, हालेलुया। क्यान्सरहरू निको भइरहेको छ, च्यालेन्ज हो, एक्सेप्ट। आमेन। सो त्यसले गर्दा याद गर्नुहोस्, तपाईँ र मैले चुनौतीलाई एक्सेप्ट गर्नुपर्छ, तर प्रभुमा भएर। आमेन। सो फोर फिफ्थमा चुनौती, अब अर्को चाहिँ हुन्छ रिस्क, जोखिम। चुनौती र जोखिम डिफ्रेन्स छ। जोखिम कुराहरूलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। जोखिम समयहरू आउँछ हाम्रो जीवनमा। एउटा अगुवा भएको कारण जोखिम समयहरू आउँछ प्रिय, रिक्सी टाइम आउँछ। तपाईँ तर गुड लिडर, स्ट्रङ लिडर हो भने तपाईँले यो रिस्कको टाइमलाई पनि तपाईँले एक्सेप्ट गर्छ, उभ्नुहुन्छ। को मेरो लागि यो दार्जिलिङमा उभ्ने, को छ कराउने? There is no one. Yes, भन्छ, yes, I'm here. याद गर्नुहोस् प्रिय, आज तपाईँ र म नि रिस्क कुरा पनि उठाउनुपर्छ। दोस्रो राजा 7:3 खोलिदिनुहोस् त तपाईँले। दोस्रो राजा 7:3, त्यहाँनिर राम्रो कुरो छ, खोलिदिनुहोस्। यहाँ यसरी पढ्छु म। अब त्यस सहरको मूल ढोकानिर बस्ने चारजना कुष्ठरोगीहरू थिए। तिनीहरू आपसमा भने, हामी यहाँ नमरिन्जेल किन बस्ने? अनि मुनि पढ्दै गयो भने यहाँ यसरी लेख्छ, चारजना कुष्ठरोगीहरू छ अनि उनीहरू चाहिँ ढोकामा छ, सहरको ढोकामा बसेर मर्नु लागेको छ, संसारमा अनिकाल छ। चित्त तपाईँले झिक्नुभयो? झिक्नुभयो? मुनिको स्ट्यान्डमा पनि पढिदिनुहोस्। मर्नु आँट्छ, अब मर्छै मर्छ।
4 पनि पढिदिनुहोस् त, 4 पढिदिनुहोस् त।
यदि हामी सहरभित्र जाउँ भने
यदि हामी सहरभित्र जाउँ भने पनि त्यहाँ पनि अनिकाल छ।
त्यहीँ अनिकाल छ
बाहिर बस्यो भने मर्छ, भित्र गयो भने अनिकाल छ। अब ल्या खानु पाएन मर्छ,
र हामी मर्नेछौँ।
मर्नेछौँ।
यहाँ बस्यौँ भने पनि हामी
यहाँ बस्यो भने पनि के हुनेछ?
यसकारण मर्नेछौँ।
मर्नेछौँ। अब ढोकामै उभि बस्यो भने मर्ने नै अरे, भित्र पनि अनिकाल छ, अब मर्ने नै अरे। अब यहाँ हेर्नुहोस् है, यो चारजनाले नि यस्तो दर्शन गर्छ, यत्रो उनीहरू।
यसकारण अब हामी
यसकारण अब हामी
आरामीहरूको छाउनीमा गएर
कहाँको आरामीहरूको छाउनी गएर
समर्पण गरौँ।
समर्पण, आत्मसमर्पण गरौँ।
यदि उनीहरूले हामीलाई छोडिदिए
यदि तिनीहरूले हामीलाई छोडिदियो भने हामी बाँच्छौँ, छोडेन भने मारिदिन्छ।
हामी बाँच्नेछौँ। यदि
यहाँनिर अब छोडिदिनुहोस्, तपाईँ डल्लै नपर्नु। त्यो चारजना कुष्ठरोगीहरूले रिस्क उठाउँदैछ आफ्नो जीवनलाई। रिस्क उठाएको न, त्यहाँ बस्यो भने मर्छ अरे, अब भित्रमा निकाल मर्ने नै हो। तर पनि यिनीहरूले एउटा रिस्क के उठाउँदैछ, कसको जग्गामा अरे? आरामीकोमा जाउँ न हामी, बरुभन्दा यहाँ मर्ने त्यहाँ मर्ने, त्यहाँ गएर तिनीहरूले छुटकारा हामीलाई माफ गर भने हामी मर्दैन, खानु पाउँछौँ। थाहा छ मलाई यति राम्रो लाग्छ यो पढेँ, अघि बिहान पनि पढ्दै थिएँ, यति मजा लाग्यो। परमेश्वरको अनुग्रह भएका व्यक्तिहरू नि बाँच्छ, तिनीहरू आरामिकमा जान्छ क्या, त्यो सहरभित्र जान्छ, मर्दैन उनीहरूले, भरपुर खानु पाउँछ, सुन चाँदीहरू पाउँछ। त्यति मात्रै हो र इस्राएलीहरूलाई उनीहरूले के गरेको छ त्यहाँनिर, यसमा बोलाएर त्यहाँनिर सबै लगिदिएको छ उनीहरूले, घोडाहरू डल्लै भएर त के रहेछ कहानी भनेको त त्यो चारजना त्यो ठाउँमा जानुपर्ने थियो। त्यो ठाउँको मान्छेहरूले चाहिँ कस्तो सुनेछ, आफू हामीलाई चाहिँ मार्नु आयो, घोडाको टापमा बसेको सुनेर है पुरा इजरायल चाहिँ आराम हामीलाई मार्नु आँट्यो होइन भनेर तिनीहरू चाहिँ त्यस्तो सुन्दैछ। घोडा गुडु गुडु गुडु, अब होइन उहिलेको त्यही त हो त होइन, के अरे हात्तीहरू गरेको सुनेछ पो, आफ्नो घोडा गधाहरू सबै खानेकुरा छोडेर हिँडेर पो भागेछ क्या तिनीहरू चाहिँ। कस्तो भरे तिनीहरू कान तल पर्दै जान्छ त, परमेश्वरले त त्यस्तो बनाइदियो। अनि त्यो चारजनाले रिक्स नउठाएको भए तिनीहरू त्यहाँ भरे चारजना भित्र जाँदा को छैन गाउँमा त, आमो खानै खाना हो, घोडाहरू छ हो, गधाहरू छ, भेडा बाख्राहरू छ, सुन चाँदी छ, उनीहरूको पालामा तिनीहरूले पनि लग्यो, खानु सामान खायो, बाँच्यो त। रिक्स भन्ने कुरो यो हो। आज कोही बेला चाहिँ तपाईँ र मैले रिक्स उठाउन चाहँदैनौँ, जोखिम कामहरू पनि गर्नु सिक्नुपर्छ। हामी यदि स्ट्रङ लिडर हो भने नगर्नु के भनिदिन्छ होला, के गर्छ बे नबोलाइ, प्रभुले चाहेको हुन्छ तपाईँ त्यहाँ गएको, तपाईँ बोलेको प्रभुले चाहेको हुन्छ। तपाईँले प्रभुले चाहेको कुरा जब गर्नुहुन्छ नि, प्रभुले अघि त्यहाँ मिलाएको हुन्छ यसरी नै। आमेन। कुरा बुझ्नुभयो मैले भन्न चाहेको के हो? हिजो भन्दै थिएँ त, तपाईँले प्रचार नगरेको के कारणले भन्दा आँट नभएको, लाज लागेको, डर लागेको। तर प्रभुले त तपाईँसँग छ त, तपाईँ उभ्नु मात्रै पर्छ त, प्रभु भन्नुहुन्छ। आमेन। याद गर्नुहोस्। सो तपाईँ र म चाहिँ रिस्क उठाउने पनि हुनुपर्छ, जोखिम कुराहरू पनि हामीले गर्ने हुनुपर्छ। चोर्नु जस्तो जोखिम कुरा के हो? भेटेन सानो उठ्दैन त। तर पनि चोर्नेहरू सक्सेस भएर होला कि अहिले त चोर्नेको कुरा के छ, चोरहरूको 1000 दाउ 1000 दैलो अरे, पुलिसको भन्दा पनि ज्यादा त्यो चोरहरू चोरेर क्या ज्यादा भयो, जस्ट भनेको। सो आज याद गर्नुहोस् प्रिय, तपाईँ र मैले पाँचौँ पिलर, पाँचौँ खम्बा हाम्रो जीवनमा के हुनुपर्छ? रिस्क। मत्ती 4:28 भन्छ, पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँको पानी माथि आउन आज्ञा दिनुहोस्। उहाँले भने, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे। पत्रुस चेलाहरूमा 12 जना चेलामा एकजना पत्रुस, जसले चाहिँ यीशुको समुद्रमा हिँड्दै गरेको डल्लै भन्दिनँ, हिँड्दै गरेको देख्दाखेरि ऊ डुङ्गामा छ, अरे यीशु त हिँड्दैछ पानीमा, आहा म पनि हिँड्छु। पत्रुस किन आहा म पनि हिँड्छु। अनि पत्रुसले भन्छ, गुरुजी म पनि हिँड्छु नि। आइज पत्रुस झन् सरर हिँड्नु थाल्छ, ऊ त हिँडेको छैन लु भन्छ, पानीमा हिँड्छ। भरे एकछिन भयो ठुलो बाढ आउँदा पो ऊ त डुबी गयो, फेरि यीशुले पक्रेर निकाल्यो। तर एकछिन त हिँड्यो नि त, त्यहाँ रिस्क थियो नि। समुद्रमा हिँड्नु भनेको मामुली कुरा हो। अहिले उहाँ खोलामा गएर हिँड्नुहोस् त तपाईँ, डुब्छ। तर त्यो डरलाग्दो विश्वास चाहिँ पत्रुसमा थियो। उसले यति साह्रो विश्वास गर्यो, उसले रिस्क उठायो। डुङ्गाबाट उसले खुट्टा यसरी झार्नु पनि रिस्क हो कि होइन? तर उसले झार्यो, उसले झार्यो, ऊ हिँड्यो त। आमेन। आज त्यस्तो रिस्क उठाउनु पनि पर्छ हामीले कोही बेला। प्रभुले काम गर्नुहुन्छ, मर्नु दिएन त प्रभुले। ऊ डुब्यो, थाहा छ नि पत्रुसको विश्वासको बारेमा प्रभु ट्यापै भयो, फेरि पनि प्रभुले डुङ्गामा ल्यायो। प्रभु हुनुहुन्छ। रिस्क उठाउनु फेरि तपाईँ र मैले रिस्क पनि उठाउँछौँ भने प्रभुको लागि भने नि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यसरी हितोपदेश 3:4-5 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। सबै कुरा प्रभुमा राख्नु, आफ्नो समझशक्तिमा होइन है। त्यही कारण म प्रार्थना गर्छु, प्रभु न्यू क्रिएसन पेन्टिकस्टल चर्चलाई अगाडि बढाउनु, यसलाई कसरी चलाउनु पर्ने मेरो बुद्धि ज्ञानमा होइन, तपाईँको बुद्धि ज्ञानमा मलाई सिकाउनुहोस् अनि अगाडि बढाउनुहोस् भन्छु। म जहिले पनि यसरी प्रार्थना गर्छु, मेरो बुद्धि ज्ञानमा होइन प्रभु तपाईँको भन्छु। किनभने यहाँनिर बाइबलले भन्छ परमेश्वरमा भरोसा पर्नुपर्छ, आफ्नो समझशक्तिमा होइन। आफ्नो सारा मार्ग उहाँलाई मार्ग उहाँलाई सम्झी र उहाँले तेरो मार्ग सोझो तुलाउनुहुन्छ। आफ्नै नजरमा बुद्धिमानी नहो, परमप्रभुको भय मान र दुष्ट कुरालाई त्याग। आफ्नै कुरामा कोही त बुद्धिमानी हुन्छ नि है, मैले गरेकै ठिक, मैले भनेको हुनुपर्छ, मैले भनेको right. No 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 no, आज गुड लिडर्स भयो त्यो हुँदैन। ओ राम्रो कुरा भन्नुपर्छ। सबै कुरो के अरे हामीले जब प्रभुमा राख्छौँ भने नि रिक्सहरूबाट हामी विजय हुन्छौँ। आमेन। आम्मा, जित्दाखेरि त कम्ता मजा आउँछ कप थाप्नु। अस्ति मलाई गर्व लाग्यो हाम्रो सर सौरभ पापाको, म त थिइनँ यहाँ है, तर गर्व लाग्यो धेरै। अनि मैले कङ्ग्रेट्स पनि गरेँ, फेसबुकमा पनि हालिदिएको थिएँ पेजमा। दुईजनाले कवि, अब कविहरू भनिदिन्छु है, साहित्यमा उहाँहरू कवितामा फर्स्ट सौरभ सर भयो। ताली बजाइदिनुहोस् न, मण्डलीले त कतिले के थाहा पनि छ होला त होला, थाहा छ? फर्स्ट भयो कविता। अनि पापा के भयो? फोर्थ भयो होइन? ताली बजाइदिनुहोस् न। अन्त गर्व लाग्यो मलाई क्या यो कुरामा। रिस्क is important. आमेन। अब लास्ट कुरो छमा चाहिँ तपाईँ र मेरो जीवनमा अपर्च्युनिटी आउँछ। त्यहाँबाट चाहिँ जब यो पाँचवटा कुरा तपाईँको जीवनमा पुरा हुन्छ नि, तब चाहिँ तपाईँ र मेरो जीवनमा अपर्च्युनिटीहरू आउँछ, अवसर आउँछ, मौका आउँछ है प्रिय। यहाँ सुन्नुहोस् है, नम्बर 1, जब तपाईँ क्रिएटिभ आइडिया भएको मान्छे अर्थात् सृजनात्मक विचार होइन, रचनात्मक विचार भएको हुनुहुन्छ भने थर्डमा तपाईँकोमा ड्रिम हुन्छ होइन, दर्शन मतलब सपना हुन्छ। त्यहाँबाट तपाईँकोमा रिजेक्ट, तपाईँलाई रिजेक्ट गरिन्छ, त्यहाँबाट तपाईँ चुनौतीमा हिँड्नुहुन्छ, त्यहाँबाट तपाईँ जोखिमपूर्ण कुराहरू उठाउनुहुन्छ भने चाहिँ अपर्च्युनिटी पाउनुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँले अवसर पाउनुहुन्छ, मौका पाउनुहुन्छ। आमेन। मौका र अवसर पाउनु त कम त मजा आउँदैन। यस्तो समय आउँछ कि कसको काम गर्नु, कता गर्नु, के गर्नु थाहा छैन। यता पनि बोलाउँछ, उता पनि बोलाउँछ, यताबाट पनि आउँछ, उताबाट पनि आउँछ, के गर्नु? अवसर त त्यसरी खोलिन्छ होइन, सेवकाईमा अवसर खोलिन्छ, हो त्यहाँबाट बोलाउँदैछ। तर यो पाँचवटा कुरो चाहिँ पास गर्नु पऱ्यो नि त तपाईँ र मैले। पाँचवटा कुरो पास गर्दै गएपछि चाहिँ अपर्च्युनिटी आउँछ, तपाईँको अवसर आउँछ। आमेन। सो यो पाँचवटालाई पार गरेपछि मात्रै अपर्च्युनिटी आएको चाहिँ मजा आउँछ। त्यति बेला चाहिँ फेल हुँदैन। म मेरै लाइफको लागि म गवाइदिन्छु प्रिय। मैले पाइरहेको अहिले अवसरहरू थुप्रो अवसरहरू छ। को कोले चाहिँ बोलाउँदैन, को कोले चाहिँ मलाई भन्दैन होला। अवसर यस्तै कमाउनु हो भने यस्तै कमाउनु, तर म त्यो अवसरलाई म लिँदिनँ। कतिवटा चाहिँ अवसरहरूलाई रिजेक्ट गर्नुपर्छ नि हामीले। फेरि कतिवटा अवसरलाई चाहिँ रिजेक्ट गर्नुपर्छ अनि कतिवटा अवसरलाई हामीले लिनुपर्छ मण्डलीको लागि। अब हामीले त्यति सोच्नु पऱ्यो नि त पास्टर्सहरूले, होइन? आमेन। अवसर आउँदा मजा आउँदैन कि मजा आउँछ कि आउँदैन? छेमा अवसर आउँदा मजा आउँछ? आउँछ त। आमेन, आमेन। यस्तो मजा आउँछ है। एफिसीमा 5:16 भन्छ, making the most of every opportunity because the days are evil भन्छ। एफिसी 5:16 कस्तो मजाले भन्छ हेर्नुहोस् त। अपर्च्युनिटीहरू जुन अवसरहरू हाम्रो जीवनमा आउँछ प्रिय, यो नराम्रो यो के अरे समयहरूमा पनि त्यसलाई हामीले लिनुपर्छ। आमेन, आमेन। एफिसी 5:16 पढ्नुहोस् त नेपालीमा पनि। के गर? सदुपयोग गर। तपाईँले एउटा अपर्च्युनिटी पाउँछ नि, त्यसलाई चाहिँ एकदम राम्रोसँगले के गर्नुहोस्, प्रयोग गर्नुपर्छ। अवसर पाउँछ नि, त्यो अवसरलाई चाहिँ नि ठिकसँगले अप्नाउनुपर्छ। त्यसलाई हामीले नि निचा देखाउनु हुँदैन अवसरलाई। त्यसलाई हामीले नि त्यो अवसर जब हामी पाउँछौँ नि, कुनै पनि कुरा हुनसक्छ, यस्तो कमाउने अवसर हुनसक्छ, मान्छेको छेउमा राम्रो हुने अवसर, मान्छेको छेउमा राम्रो हुने अवसर पाउँछ, इमान्दारी हुने अवसर पाउँछ, थुप्रो थुप्रो जबको अवसर पाउँछ। त्यो पाइसकेपछि नि त्यसलाई चाहिँ तपाईँले ठिकसँगले युज गर्नुहोस्। एल्डर बाउले हाम्रो चर्चको लागि बारम्बार भन्छ, ल आउनुहोस् है, चर्चहरूको यस्तो सफा गर्नु तपाईँहरूको तिर्दिन्छु भन्छ। मण्डलीले अवसर पाएको के भन्नु नेपाली भाषामा लठो लठो नि भन्नु आए पो। एल्डर बाउले कम त अवसर दिँदैन हौ मण्डली, साह्रै सिधा। हालेलुया। सो याद गर्नुहोस् प्रिय, तपाईँ र मेरो जीवनमा अवसर आउँछ अनि त्यो अवसर आउँदाखेरि चाहिँ तपाईँ मैले याद गर्नुपर्छ। अनि अवसर पनि टाइप्स अफ अवसरहरू आउँछ नि, राम्रो नराम्रो, जसले चाहिँ पछिको दिनमा नराम्रो आउँछ त्यो चाहिँ चिन्नु पऱ्यो। तर कतिवटा अवसर यस्तो आउँछ जसले तपाईँलाई राम्रो फाइदा, लाइफ टाइम फाइदा गर्छ, त्यो अवसरहरूलाई पक्रिनुपर्छ। त त्यसको लागि सबैभन्दा पहिला चाहिँ तपाईँ र मैले कतिवटा अरे पाँचवटा कुरो चाहिँ तपाईँ र मेरो जीवनमा एप्लाई गर्नुपर्छ। सबभन्दा पहिला तपाईँ र म रचनात्मक अर्थात् सृजनात्मक विचार भएको हुनुपर्छ। त्यसको पछि हामी सपना देख्ने हुनु पर्यो, ड्रिम्स। त्योपछि तपाईँको जीवनमा रिजेक्ट आउँछ, तपाईँलाई रिजेक्ट पनि गर्छ। अनि त्योपछि चुनौतीको जीवन जिउनु सक्नु पर्यो। अनि त्यसपछि जोखिमपूर्ण कुरा पनि तपाईँले उठाउनु सक्नु पर्यो, जोखिमपूर्ण जीवन जिउनु सक्नु पर्यो। अनि छमा आउँदा चाहिँ तपाईँले त्यहाँ चाहिँ तपाईँले मौका पाउनुहोस्। आमेन। बुझ्नुभयो तपाईँहरूले कि बुझ्नु भएन? बुझ्नु भएन भने अब फेरि कहिले दोहोऱ्याइरहनु है। सो प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नु। आज यसो सानो सानो हाम्रो भाइले सानो एउटा होस् 5 मिनट हामी गरौँ न प्रार्थना, सबै खडा भएर।